नेपाली साहित्यको आकाशमा आज एक अपूरणीय शून्यता छाएको छ। वरिष्ठ साहित्यकार, गीतकार, कथाकार तथा पद्मश्री सम्मानित सानु लामाको निधनले समस्त साहित्यप्रेमी मनहरू शोकमा डुबेका छन्। उहाँको अन्तिम संस्कार आज 18 जुलाई 2025 का दिन गान्तोकको दिछिलिङमा पूर्ण राजकीय सम्मानका साथ सम्पन्न गरियो। मुख्यमन्त्री प्रेमसिंह तामाङले स्वयं शोक यात्रामा सहभागी भई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सानु लामा अर्थात् गडुरसिंह लामा सन् 1939को जुन 15मा गान्तोकको एउटा सानो गाउँमा चन्द्रमान र फुलमाया घिसिङको कोखबाट जन्मनुभयो। इन्जिनियरिङ पेसामा रहनुभएका सानु लामाले सन् 1959मा पश्चिम बङ्गालको बर्धमान स्थित एमबिसी इन्जिनियरिङ संस्थाबाट डिप्लोमा प्राप्त गरी सिक्किम आएर प्राविधिकको सेवा सम्हाल्नुभयो। 38 वर्ष सेवा गरेर प्रमुख इन्जिनियरको पदबाट अवकाश लिनुभएका सानु लामाले कलमबाट भने कहिले अवकाश लिनु भएन। उहाँले नेपाली कथा साहित्यमा जुन योगदान पुर्‍याउनुभयो, त्यसले सिक्किम मात्र होइन, सम्पूर्ण नेपाली भाषी समाजलाई समृद्ध बनायो। उहाँको पहिलो कथा सङ्ग्रह कथा सम्पद सन् 1971मा प्रकाशित भएको थियो। त्यसपछि स्वास्नी मान्छे, खानीटारमा एक दिन, फुर्बाले गाउँ छोड्यो, असिनाको मान्छे जस्ता अमर कथाहरू आए, जसले नेपाली साहित्यमा उहाँको सशक्त उपस्थिति स्थापित गरेको थियो। गोजिका र मृगतृष्णा जस्ता सङ्ग्रहहरूले 1993मा उहाँलाई साहित्य अकादमी पुरस्कार दिलायो। सानु लामाको कथा शैली सरल, जीवन्त र जनमानसको माटोमा गहिरो रूपमा गाडिएको थियो। उहाँ एक विचारक, अनुवादक, नियात्राकार र साहित्यिक अभियन्ता पनि हुनुहुन्थ्यो। भगवान बुद्ध, जीवन र दर्शन र गुरु पद्मसम्भव जस्ता ग्रन्थहरूको अनुवाद गर्नुका साथै आत्मकथात्मक कृति हिमालचोली मुन्तिर र यात्रा वृत्तान्त आँगन परतिर उहाँको बहुआयामिक प्रतिभाको प्रमाण हुन्। सानु लामाले लेखेका करिब 100 जति गीतहरू आज पनि रेडियो नेपाल, आकाशवाणी लगायत विभिन्न माध्यमहरूमा गुन्जिन्छन्। बैसको बैसँगै मायालु, बालपनको आँगन, जोबन बन्धक राखी मायामा जस्ता कालजयी गीतहरू संगीतका संवेदनशील श्रृङ्खला जस्तै छन्। उहाँकै रचना जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा शिर हरेक सिक्किमेली समाजको मनमस्तिष्कमा गुन्जिन्छन्। त्यो गीत तत्कालीन महाराजा छोग्याल थेन्डुप नामग्याललाई पनि अत्यन्त प्रिय लागेको थियो, जसलाई पछि कलकत्ताको हिन्दुस्तान रेकर्डिङ स्टुडियोमा रेकर्ड गराइयो। 1973को जनआन्दोलनको समयमा उहाँका कतिपय अस्तित्ववादी गीतहरू आलोचना र विरोधका घेरामा पनि परे। सरकारी प्रतिबन्ध नभए पनि ती गीतहरू बजारबाट उठाइए, बजाउनेहरूलाई धम्की समेत दिइयो। तर जनताको मनमा ती गीतहरू कहिले मरेनन्। समयको माग अनुसार ती गीतहरू पछि पुनः रेकर्ड गरिए र फेरि बजारमा आए। सानु लामा नेपाली साहित्य परिषद सिक्किमका तीन कार्यकालसम्म अध्यक्ष रहनुभयो। उहाँकै अध्यक्षतामा परिषदको भवन पनि निर्माण भयो। भानु पुरस्कारसहित तीनवटा राष्ट्रिय पुरस्कारको थालनी पनि उहाँकै कार्यकालको समयमा गरियो। यद्यपि पछि गएर केही पुरस्कारले भने निरन्तरता पाउन सकेनन्। नेपाली भाषालाई भारतीय संविधानको आठौँ अनुसूचीमा समावेश गराउने अभियानमा पनि उहाँले सक्रिय भूमिका खेल्नु भएको थियो। भारतीय नेपाली राष्ट्रिय परिषदको सचिवको रूपमा उहाँको योगदान उल्लेखनीय रहेको थियो। सानु लामा सिक्किम अकादमीको अध्यक्ष समेत रहेर कला, संस्कृति र भाषाको संरक्षणमा क्रियाशील रहनुभयो। उहाँका थुप्रै कथाहरू दूरदर्शन केन्द्र गान्तोकले टेली श्रृङ्खलाको रूपमा प्रसारण पनि गरिसकेको छ। सानु लामाको विवाह 1964मा दार्जिलिङकी कमला योन्जनसँग भएको थियो। उनीहरूका चार सन्तान छन्, विनय र विशु छोराहरू, डाक्टर अनिशा र प्रेरणा छोरीहरू। सानु लामाले जीवनभर सरल जीवनशैली अपनाउनुभयो। धूम्रपान, मदपानबाट कोसौँ टाढा रहनुभयो। उहाँ सच्चा अर्थमा एक साधक साहित्यकार हुनुहुन्थ्यो। उहाँलाई 1991मा भानु पुरस्कार, 1993मा साहित्य अकादमी पुरस्कार, डाक्टर शोभाकान्ति थेगिम पुरस्कार र भारत सरकारले चौथो सर्वोच्च नागरिक सम्मान पद्मश्रीले 2005 सालमा सम्मानित गरेको थियो।
उहाँ पद्मश्री पाउने पहिलो भारतीय नेपाली हुनुहुन्थ्यो। सानु लामा आज हामीबीच हुनुहुन्न, तर उहाँका शब्दहरू, गीतहरू र कथा कविताका मार्मिक अनुहारहरू सदाका लागि नेपाली साहित्यको स्मृतिमा रहिरहनेछन्। सानु लामा शारीरिक रूपमा बिदा हुनुभयो, तर उहाँका अमर कृतिहरू हामीसँग सधैँ रहिरहनेछन्।